हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल चैत्र महिनाको 30 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। आज यो वर्षको अन्तिम दिन, 78 सालको अन्तिम दिन रहेको छ र आज विशेष गरेर भगवानलाई, समाजलाई, प्रकृतिलाई सम्झेर गएको दिनमा, गएको वर्षमा, गएको महिनामा, गएको हप्तामा के कति राम्रा काम गरियो होला, के कति गल्ती काम गरियो होला, हे भगवान क्षमा दिनुहोला, म आगामी दिनमा राम्रो गर्नेछु भनेर सम्झिनुहोला। सबैको कल्याण गर्नका लागि, सबैको उन्नति गर्नका लागि, सबैको प्रगति होस् भन्नका लागि कामना गर्दै यो 78 साललाई आजदेखि हामी विदाई गर्दैछौँ। भोलिदेखि 79 साललाई स्वागत गर्दैछौँ र हार्दिक मङ्गलमय शुभकामना। 79 सालमा विशेष राम्रो काम गर्न सक्नुहोस्, भलाइ गर्न सक्नुहोस्, सबैको उन्नति प्रगति सोच्ने मानसिकता र गर्ने हात दिउन् भगवानले, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आज हामी विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ। गृह प्रवेश गर्ने साइत अनि घरमा वास्तु पूजा गर्ने साइत, यी कुराहरू बताइएको हुन्छ र यी कुरा यदि साइतमा गरियो भने घरमा सुख शान्ति हुन्छ, निरोगिता हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, यसरी बताइएको छ। यो कुराकानी हामी विशेष कुराकानीमा जोड्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 अप्रेल महिनाको 13 तारिक चैत्र शुक्ल द्वादशी तिथि पर्दैछ। नेपाल सम्बत 1142 चौला थ्व द्वादशी, मघा नक्षत्र, बव करण, गण्ड योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। र अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा देखिने गरी राख्छौँ, दशा अन्तर्दशा पनि देखिने गरी राख्छौँ। र तपाईँका आफन्त इष्टमित्र आज काहीँ कतै जन्मिएका छन् भने हामीलाई सही समय मिति लेखेर भाइबरमा 9841405073 मा पठाउनुहोला। हामी एउटा टिपोट फोटो पठाउनेछौँ। के नाम राख्नुपर्छ न्वारणमा, के के नाम बोलाउने नाम राख्न सकिन्छ, 8वटा विकल्पका नामहरू लेखेर पठाउनेछौँ। र आज जन्मिएका शिशुहरूको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा विलासितामा, हाँसखेल रमाउने कुरामा, नयाँ कुरा पत्ता लगाउने कुरामा अग्रसरता देखाउँछन् र जीवनमा सफलता हासिल गर्छन् गर्दैनन् यो छुट्टै किसिमको कुराकानी हो, चिना हेरेर बताउन सकिन्छ। तर राम्रो होस् नराम्रो नहोस् हुनका लागि न्वारणको दिनमा हे भगवान राम्रो होस् भनेर शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ भने हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हरेक व्यक्तिको आफ्नो आफ्नो गुण र दोष रहन्छ। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, पत्ता लाग्छ आजसँग मिल्ने जुल्ने महिना गते बारका आधारमा के गुण छ के दोष छ भनेर आफ्नो आफ्नो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र गुण जगाउन दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको दिनमा यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आयआर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषि कर्म र चौपायाबाट पनि प्रशस्त लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरणको जस्ता कुराहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान रहनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति पत्नी बीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले वाद विवाद पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लाभ उठाउन सकिनेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ भने कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा परेकाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 30 गते मसान्तको दिनमा, वर्षान्तको दिनमा, आजको वर्षको यो वर्षको अन्तिम दिनमा बुधबारको दिनको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:05 देखि 8:49 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:05 देखि 11:52 सम्म रहन्छ। यो समय सुरुमा गुरुहोरा, पछि शुभ बेला र अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12:05 देखि दिउँसो 1:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। तर नयाँ काम, ठूलो काम वा जोखिम मोल्ने काममा मात्रै यो व्यवधान हो। तपाई दिनै पछि गर्नुपर्ने, दिनै पछि अफिस जानुपर्ने, जहिल्यै गर्ने काममा यो कुनै पनि दोष छैन। हो, विशेष काम गर्दै हुनुहुन्छ, विशेष राम्रो समयमा गर्नुहोला, त्यो राम्रो कुराकानी हो। र सामान्यतया यी समयहरू शुभ कामका लागि समयहरू चाहिँ नेपाल अधिराज्यभरि हामीले एउटै समय बनाएका छौँ भने राहु कालका लागि तपाईले समय अन्तर गराउनु पर्ने हुन्छ कि पूर्वमा पश्चिममा जोड्नु घटाउनु पर्ने हुन्छ। विदेशमा रहनुहुन्छ भने तपाईले नयाँ काम ठूलो काम गर्दा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो देखिन्छ। त्यहाँ तपाईले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद जे छ त्यहाँ पूजा गर्नु अनि यात्रामा जानु राम्रो हुन्छ भने साहित्य जुरेका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, पन्ना हरियो वस्तुको काम गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू पनि राम्रो साहित्य जुरेको छ। आज हामी विशेष कुरा भनेर लिएर आएका छौँ। हामी घर बनाउँछौँ, घरमा प्रवेश गर्ने साइत हेर्छौँ। कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने हामीलाई यस किसिमका धेरै कुराहरू सोधिरहनु भएको हुन्छ। जीवनमा लगभग एक दुईवटा घर बनाउला, कोही कोही मान्छे व्यावसायिक हिसाबमा बनाउँदै बेच्दै बनाउँदै बेच्दै गर्ने मान्छेले धेरै बनाए पनि सामान्यतया एउटा मान्छेले जीवनमा एउटा दुईटा घर बनाउने हो। जीवनभरमा यति धेरै महत्त्वपूर्ण रहेका कारणले गर्दा तपाईँ घर सर्नका लागि होइन यता पनि भाडा पाक्दैछ उता पनि घर बनिसकेको छ भनेर सायद भन्दा भिन्न समयमा नसरिदिनु होला। किन घरमा गएपछि तपाईले सुख, शान्ति, निरोगिता, त्यहाँ गएपछि उन्नति, प्रगति यी धेरै कुरा सोच्नु भएको हो। घरमा, आफ्नो घरमा सर्ने, नयाँ घरमा सर्ने बेलामा विशेष सायद एक महिना दुई महिना पर्खिँदा केही बिग्रिँदैन, केही नै बिग्रिँदैन, त्यति चाहिँ पर्खिदिनु होला। यदि तपाईँ त्यहाँ नयाँ ठाउँमा गएर मजाले आनन्दसँगले अगाडि बढ्न चाहनुहुन्छ यदि भने। अर्को कुरा, घर भनेको हो वास्तु, गृह वास्तु शास्त्र, गृह वास्तु माला नाम गरिएको पुस्तकमा सुख शान्ति दिने, सन्तान सन्तति वृद्धि गराउने र उत्कृष्ट सन्तान सन्तति जन्माउने र घाम पानीबाट रोक्ने यति कुराकानी जोडिएको छ हैन। प्राकृतिक विपत्तिहरूबाट पनि रोक्ने, सन्तान सन्तति पनि प्रगति उन्नति गराउने र सुख शान्ति पनि दिने, यति कुराका लागि तपाईले सही मुहूर्त सही समय हेरेर मात्रै सर्नुपर्ने हुन्छ। त्यहाँ धेरै विद्वान विदुषीहरूले धेरै अध्ययन गरेर धेरै अनुसन्धान गरेर पत्ता लगाएको साइत हुन्छ। यो विशेष मुहूर्तका बारेमा हामीले गएको शुक्रबारदेखि आउने बिहिबारसम्म, भोलिसम्म हामी यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। सुन्ने हेर्ने प्रयास गरिदिनु होला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो युट्युब च्यानल रहेको छ तुलसी गुरु नामको, तपाईले दैनिक राशिफल, कुण्डली विश्लेषण आदि कुराहरू यसबाट हेर्न सक्नुहुन्छ भने अर्को ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल रहेको छ। तपाईको जिज्ञासा हाम्रो उत्तर सटिक रूपमा छिटोभन्दा छिटो दिने प्रयास गर्छौं र सँगसँगै हामी विवाहको लागि जोडी खोज्ने काम पनि गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा तपाईले भित्री मेसेज छोडेर योग्य वर वा वधु खोज्न सक्नुहुनेछ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। सहकार्य गर्न सकिनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।